नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सकिन्छ। अब क्लब हाउस एप मार्फत नै सुन्न सकिने कुराको जानकारी त मैले बारम्बार भनि नै रहेको छु। अब सुरुवातमा हुनेछ आजको दिन राशिफल पञ्चाङ्ग बार बेला अनि कार्यक्रमको दोस्रो भागमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू सधैँ जस्तो छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि पढ्नेछौँ। केही नयाँ समाचारका लिङ्कहरू छन्, समाचारहरू छन् भने च्याट बक्समा राखिदिनु होला। कसै कसैका स्टाटस कपी गरेर ल्याएर च्याट बक्समा फोहोर गर्ने काम चाहिँ नगरिदिन पनि मैले यहाँहरू सबैलाई विनम्र आग्रह गरिरहेको छु। आज भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल असाढको 32 गते, यो वर्षको वर्षान्त मसान्तको दिन, बुधबारको दिन छ आज। सम्वत सन् 2025 जुलाई 16 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु चलिरहेको छ। श्रावणको कृष्ण पक्ष हो। तिथि आज षष्ठी रहेछ, 37 घडी 18 पला, बेलुकी 8:14 उपरान्त सप्तमी तिथि रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि मीन राशिमा रहनेछन् भनेर जानकारी गराइयो। काठमाडौँमा सूर्योदय बिहान 5:19 एकदमै ढिलो सुरु भएको छ अहिले सूर्योदय। सूर्यास्त बेलुकी 6:59 अब दिन बिस्तारै छोटो हुँदै गएको छ। दिनमान 34 घडी 10 पला। अब बार बेलातिर लागौँ। बिहान 5:19सम्म लाभ बेला थियो। 5:20देखि 7:02सम्म अमृत बेलाको समय थियो भनेर भनिएको छ। बिहान 7 बजेदेखि बजेर 3 मिनटदेखि 8:44सम्म अहिले चलिरहेको समय भनेको काल बेलाको समय हो। 8:45देखि 10:27सम्म शुभ बेला रहेछ। 10:28देखि 12:09सम्म रोग बेला भनियो। 12:10देखि 1:52सम्म उद्वेग बेलाको समय छ। 1:53देखि 3:54सम्म चर बेलाको समय रहेछ। 3:35देखि 5:17सम्म लाभ बेलाको समय छ। 5:18देखि बेलुकी 8:17सम्म उद्वेग बेला भनियो। शुभ कार्य शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 12:09देखि दिउँसो 1:51सम्म राहुकालको समय छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:43देखि बिहान 4:31सम्मको समय भनेको आजको ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। समयमा काम नबन्ने हुनाले आर्थिक पाटाहरू आज कमजोर हुनेछन्। लेनदेनको विवादले आत्मसम्मानमा दाग लाग्न सक्छ, ख्याल राख्नुहोला। टाढाको यात्रा हुने भए पनि यात्राको क्रममा आज दुःख पाइने योग छ। शरीरमा आलस्यता बढेर जानेछ भने भौतिक तथा विलासी वस्तु आज हराउन सक्ने अवस्था छ, ख्याल गर्नुपर्नेछ। तर पनि विदेशमा बसेर काम गर्नेहरूको लागि र विदेशी सामानको व्यापार गर्नेहरूको लागि आजको समय राम्रो छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट राम्रो नाफा कमाउन भने सकिन्छ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि, प्राकृतिक स्रोत र साधन अनि पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न आज सकिन्छ। व्यापार, उद्योग तथा पुँजी बजारमा गरिने लगानीबाट आज लाभ लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्क ल्याउँदै अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आज उत्तम समय छ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्त गतिलो योग छ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, तारिफ योग्य काम गरी नाम र दाम दुवै कमाउन आज सकिन्छ। पैतृक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने कृषि पशुपालन व्यवसाय फस्टाएर जानेछ। शेयर बजार तथा व्यापारमा आज गरिएको लगानीबाट राम्रो नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले आज उच्च पद प्राप्तिको पनि योग रहेको छ। नयाँ काम पाउने अनि नोकरीमा बढोत्तरीको पनि गतिलो योग छ। प्रेमिल जोडीहरूको लागि आजको समय उत्तम छ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा आज मन जानेछ भने धार्मिक क्षेत्र मन्दिरतिरको यात्रा आज गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा आज भने जस्तो नतिजा हात लाग्नेछ। आम्दानी र खर्चको सन्तुलन मिलाएर व्यवसाय गर्न सक्दा आज थप लगानी गर्न सकिने अवस्था बन्नेछ। नयाँ काम पाउने तथा राम्रो स्थानमा स्थानान्तरण हुने योग पनि छ। पुराना काम सफलतापूर्वक सम्पन्न हुने हुनाले आज प्रसन्न हुनेछ। व्यापार तथा शेयर बजारमा लगानी गरी आज राम्रो आम्दानी गर्न सकिन्छ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आज आउन सक्छ। सरकारी काम गर्दा आज सचेत रहनुपर्ने समय छ। काम बिग्रिने एवं दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। व्यापारमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक कामहरू प्रभावित हुन सक्छन्। मित्र एवं आफन्तको सल्लाह नमान्दा आज दुःख पाइन्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिन्छ, तर पनि वित्तीय क्षेत्रमा आज गरेको लगानीबाट आम्दानी गर्न सकिन्छ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, औद्योगिक क्षेत्र, शेयर बजार तथा व्यापार व्यवसायमा आज लगानी गरी नाफा कमाउन सकिन्छ भने बहुमूल्य धातु सङ्ग्रह गर्न पनि आज सकिने समय छ। शुभचिन्तकको सहयोग एवं सद्भाव पाइने हुनाले समयमा नै कामहरू सम्पन्न हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत आफ्नो अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। बन्धु बान्धवहरूको सहयोग एवं समर्थन पाए हुनाले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आजको समयले साथ दिनेछ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, समयले साथ दिने हुनाले व्यापारमा सानो लगानीबाट पनि नाफा कमाउन सकिन्छ। शेयर बजारमा आज गरिने लगानी भविष्यको लागि राम्रो आम्दानीको गतिलो स्रोत पनि बन्नेछ। जागिर एवं अध्ययनमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। फिल्मी क्षेत्र एवं मनोरञ्जनात्मक क्षेत्रमा आज चासो बढ्नेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। पारिवारिक सम्बन्ध सुदृढ एवं सहयोगात्मक रहनेछ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, समय राम्रो रहेकोले थोरै समयमा उपलब्धिमूलक कामहरू पनि आज गर्न सकिनेछ। प्रयत्न गर्दा आँटेका र चाहेका कामहरू बन्ने हुनाले आज आर्थिक अवस्था उत्तम हुनेछ। चिट्ठा पर्ने तथा नसोचेको धन सम्पत्ति हात लागि हुने पनि योग छ। पढाइ लेखाइकै सन्दर्भमा लामो दूरीको पनि यात्रा गर्न आज सकिन्छ। व्यापार शेयर बजारको लगानीबाट नाफा कमाउन सकिनेछ। नोकरीमा पदोन्नति हुने योग छ। सन्तान एवं आफन्तको सहयोग पाउँदा आज मन प्रसन्न हुनेछ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब राशिफलको क्रममा छोटो समय म्युजिकको। अब हामी धनुराशितिर लाग्छौँ। अध्ययनमा अलि बढी समय खर्चिँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग आज टरेर जाने अनि राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुने देखिन्छ। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा आज असहज महसुस हुनेछ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, व्यापार तथा शेयर बजार गर्ने लगानीबाट आज प्रशस्त नाफा कमाउन सकिन्छ। सापट्टि दिएका रकमहरू फिर्ता आउने हुनाले दैनिकी आज सुदृढ हुनेछ। आफन्त एवं कुटुम्बको सहयोग पाइनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। माया प्रेमको गाँठो कसिलो भएर जाने अनि जीवनसाथीको भरपूर सहयोग पाइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। छोटो एवं उपलब्धिमूलक आजको यात्रा हुनेछ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, व्यापार बढ्नुको साथै आम्दानीमा बढोत्तरी हुने आजको दिनको समय छ। वित्तीय क्षेत्र तथा शेयर बजारमा लगानी गरी आज नाफा प्रशस्त कमाउन सकिनेछ। खाद्यान्न, विलासी सामान तथा निर्माण सामग्रीको व्यापारमा आज उल्लेख्य वृद्धि हुनेछ। पारिवारिक जमघटमा मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर जुर्नुका साथै रमाइलो वातावरणमा समय व्यतीत गर्न आज सकिन्छ। गायन एवं कलाकारिता क्षेत्रमा समयमा लगानी गर्नेहरूले नाम र दाम दुवै कमाउन सक्ने आजको दिन छ भनेर कुम्भ राशिको राशिफल थियो। अब आजको लागि अन्तिम राशि मीन राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने आजको दिन छ। समयमा काम गर्न सकिने हुनाले इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सूचना प्रविधिको प्रयोग गरी नयाँ काम गर्न सकिने हुनाले मनज्ञ धन आर्जन गर्न सकिनेछ। पढाइ लेखाइका अलावा खेलकुद एवं अन्य क्रियाकलापमा भाग लिई नाम र दाम दुवै कमाउन सकिनेछ।
मायाको डोरो कसिलो भएर जानेछ। व्यापार, वित्तीय क्षेत्र एवं उद्योगमा गरिने लगानीबाट आज आम्दानी बढाउन सकिन्छ भनेर मीन राशिलाई भनिएको छ। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि कर्म भावलाई अगाडि बढाउँदै डोकोमा दुध दुहुन छाडेर भाँडै समात्नुपर्छ भन्दै आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल यति नै। अब कार्यक्रमको दोस्रो भागतिर लागौँ। विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ कार्यक्रमको दोस्रो भागमा सुरुवातमा मसँग एउटा समाचार छ सिंहदरबार पोस्टको। सुरुवात यो लिन मन लाग्यो। अर्थ मन्त्रालयले धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2082 छैटौं संशोधन स्वीकृत गरेको छ। मन्त्रालयले 2082 असार 30 गते नियमावली बनाउन स्वीकृत गरेको हो। मन्त्रालयले असार 30 गते नै धितोपत्र बोर्डलाई पत्र लेख्दै उपरोक्त विषयमा त्यहाँको पत्र संख्या का प्र स 8182 चलानी नम्बर 3829 नम्बरको मिति 82/3/22 को पत्रबाट अनुरोध भई आएको विषय पेश हुँदा यसैसाथ संलग्न धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी छैटौं संशोधन नियमावली 2082 बनाउन स्वीकृति प्रदान गरिएको बेहोरा माननीय प्रधानमन्त्री एवं अर्थमन्त्री स्तरको 2082 3/30 को निर्णय अनुसार अनुरोध छ भनेर भनिएको चिठी अपलोड यसैमा गरिएको छ। यसअघि मन्त्रालयले असार 16 गते पत्र लेख्दै उपरोक्त सम्बन्धमा त्यहाँको पत्र संख्या का प्र स 8182 चलानी नम्बर 3690 मिति 82/3/13 को पत्रबाट धितोपत्र व्यवसायी, धितोपत्र दलाल एवं धितोपत्र व्यापारी नियमावलीको छैटौं संशोधनको स्वीकृतिको लागि संशोधन समेत सम्बन्ध राखी अनुरोध भइआएको छ। सो सम्बन्धमा परिवर्तित व्यवस्था, आवश्यकता, औचित्यका आधारमा संलग्नताको संशोधनको प्रक्रिया अगाडि बढाई पुनः पेश गर्नुहुन आदेश अनुसार अनुरोध छ भनेर उल्लेख गरिएको थियो। अब ब्रोकरहरूले धेरै कुरा ल्याउन सक्ने अवस्था बनेको छ। बिस्तारै आइपिओमा जान सक्ने बाटो पनि खुलाएको कुराहरू विभिन्न पत्रपत्रिकामा लेखेको छ, त्यसलाई बिस्तारै पढ्दै जाउँला भन्दै लागौँ अब अनलाइन खबरका सामग्रीहरूतिर। सुरुवातमा मौसम सम्बन्धी समाचार छ। जल तथा मौसम विज्ञान विभागले आज दिउँसो कोशी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारीसम्मको वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको प्रक्षेपण गरिएको छ। हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि धेरै स्थानहरूमा रहेको छ। विभागका अनुसार मनसुनको न्यून चाप रेखा पश्चिमको सरदर स्थानको आसपास र पूर्वको सरदर स्थानको केही उत्तर अर्थात् नेपालतर्फ रहेकोले पश्चिमको तुलनामा पूर्वी नेपालमा बढी वर्षा हुने प्रक्षेपण गरिएको हो। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा एवं हिमपात समेतको सम्भावना रहेको औँल्याइएको छ भनेर भनिएको छ भने मध्य प्रदेशमा पनि भारी वर्षाको सम्भावना भनिएको छ। त्यहाँ रोपाइँ हुन सकेको थिएन। अब हिजो आजबाट रोपाइँ पनि सुरु भएको छ भनेर अघि एफएमहरूतिर हामी सुन्दै थियौँ। अब जब जब विमर्श गर्दै एमाले नेतृत्व लिन विद्यालय खडा गरिन् बेग्लै मञ्च भनेर हिजो पत्रकार सम्मेलन गरेको मञ्चको चर्चा हो। यो सत्ता सञ्चालक नेकपा एमालेका लागि आफ्ना वैचारिक गुरु मदन भण्डारीको जन्म जयन्ती मनाउने कुरा जहिले पनि उल्लासको क्षण बन्ने गर्थ्यो। आगामी जयन्ती भने पार्टीका संस्थापनका लागि चुनौतीपूर्ण क्षण बन्ने सङ्केतहरू सुरु भएका छन्। यसको छनक मङ्गलबार मिलिहाल्यो, जहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा मदन भण्डारी हिरक जयन्ती मूल व्यवस्थापन समिति सार्वजनिक गरियो। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री पौडेल संयोजक रहेको समितिमा सुशील प्याकुरेल र गणेशमान गुरुङ सहसंयोजक अनि भेषराज अधिकारी सचिव रहेका थिए। 72 जनाको नामावली सार्वजनिक गरिएको यो समितिमा अरू सदस्य थपिँदै जाने जानकारी दिएको छ। फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारीले दिए जननेता मदन भण्डारीद्वारा प्रतिपादित सिद्धान्त जनताको बौद्धिक जनवाद जब जब बारेमा विमर्श गर्नु उद्देश्य समितिको उद्देश्य रहेको बताएकी थिइन् भनेर भनिएको छ। अरू धेरै लामो छ, अब यसलाई धेरै टेन्सन लिएर केही काम भएन। अब भन्ने कुरो मैले भने ल, जब जब विमर्श गर्दै एमाले नेतृत्व लिन विद्यालय खडा गरिन् बेग्लै मञ्च। ल अब एकातिर बामाले अर्कोतिर आमाले, बामाले र आमालेको लडाइँमा जित्छ चाहिँ हरियो रुखले जित्छ जस्तो देखिन्छ। अर्थतन्त्र सुध्रेन भन्ने रहला त यो गठबन्धनको अर्थ, यो शीर्षकमा सरकारको एक वर्षको समीक्षा गरेको छ अनलाइन खबरले। आपसमा लडिरहेका दल नै मिलेर एकाएक सरकार बनाउन थाले भने कस्तो हुन्छ भन्ने कुरा पछिल्लो एक वर्षमा देखिएको छ। संसदीय प्रजातान्त्रिक शासन व्यवस्था विपरीत राजनीतिक सिद्धान्त बोकेका संसदका सबैभन्दा ठुला दलहरू मिलेर विशेष परिस्थितिमा सरकार बनाउनलाई ग्रान्डको आलिसान अर्थात् महागठबन्धन भन्ने गरिन्छ।
नेपालमा अहिले यस्तै ग्रान्टको आलिसान अर्थात् महागठबन्धनले एक वर्ष पार गरेको छ। युद्ध वा आर्थिक मन्दी जस्ता राष्ट्रिय सङ्कटका बेला राष्ट्रिय एकता र स्थिरता अत्यन्तै महत्त्वपूर्ण हुने हुनाले यस्तो सरकार बनाउने प्रचलन विश्वका कतिपय देशमा चलिआएको छ। राजनीतिक विमति भन्दा राष्ट्रिय एकता र स्थायित्व देशका लागि आवश्यक परेका बेला सरकार चलाउन एउटै पार्टीसँग बहुमत भएन भने ग्रान्टको आलिसान बन्ने गर्छ। उदाहरणका लागि बेलायतमा पहिलो र दोस्रो विश्वयुद्धताका यस्तो सरकार बनेको थियो भनेर सुरु गरिएको छ। सरकारले के गर्यो र अहिलेको जस्तो अर्थतन्त्र अझै सुध्रेन भने यो महागठबन्धनको अर्थ के होला भनेर अनलाइन खबरले समीक्षा गरेको छ। अब एउटा सर्वोच्चले हिजो फैसला गरेको रहेछ, विवाहित छोरीलाई अंश दिनुपर्ने सपना मल्ल प्रधान र महेश पौडेलको राय अल्पमतमा परेको छ भन्ने चर्चा आएको रहेछ। लेखिएको छ, 5 सदस्यीय बृहत पूर्ण इजलासमा 3 न्यायाधीशहरू शर्मा, सुवेदी र मुसलमानको रायमा बहुमत त्यो नै फैसलाको रूपमा मान्य हुन्छ। लैङ्गिक न्यायको दृष्टिकोणले प्रगतिशील मानिए पनि न्यायाधीशहरू प्रधान र पौडेलको राय भने अल्पमतमा परेको छ भनेर भनिएको छ। प्रधान र पौडेलले भन्नुभएको छ विवाहित छोरीले अंश पाउने देखिन्छ भनेर फैसला उहाँहरूले लेख्नु भएको छ भने अरू 3 जना न्यायाधीशले त्यति बेलाको कानुन हेर्दा विवाहितालाई अंश दिन मिल्दैन भनिएको छ भने 2072 सालभन्दा पछाडि विवाह गरेका छन् भने उनीहरूले मात्रै अंशको दाबी गर्न सक्छन् भनेर पनि यो फैसलामा उल्लेख गरिएको छ। बाँकी थप अलि धेरै लामो छ, हेर्नुहोला। कानुनका नौसिङ अनलाइन खबरले पनि लेखेको छ, अरूतिर पनि यो एकदमै भाइरल भएको समाचार हो। संसदमा महिला ककस बनाउन सकस, यो चाहिँ रमिता हिजो आज त्यहाँका महिलाहरू बोलेका कानले सुने हो कि नाकले सुने हो भन्ने जस्ता आवाजहरू बोलेको सुनिन्छ। हेऱ्यो भने बडो पढाइ लेखाइ त्रिपन्ताम अनि खान लायो भने बडे भनेको घुँडे बाउ भन्ने जुन नेपाली उखान देखिन्छ त्यो राजनीतिक दलका अहिलेका महिला सांसदहरूमा देखिएको छ। प्रतिनिधि सभामा 21 महिनादेखि महिला ककस बनाउन सकेको अवस्था छैन। राजनीतिक दल र सभामुखले समेत अग्रसरता नदिँदा नियमावली अनुसार महिला समन्वय समिति गठन सम्बन्धी व्यवस्था कार्यान्वयनमा आउन नसकेको हो भनेर चर्चा गरिएको छ। अलि धेरै लामो छ, हेर्नु होला। किन बनेन भन्दाखेरि पछिल्लो पटक केही महिला सांसदहरूलाई लोपारेको अर्का महिला सांसदहरूले देखिन्छ। महिलालाई लोपार्ने महिला नै हुन्छन् भनेर एउटा टिभी सोमा हामी सुनिन्थ्यो, ठ्याक्कै संसदमा पनि त्यस्तै देखिँदैछ। अब हिजोको रमिता छ संसदमा हाजिर गर्ने सांसद छन् 203 जना, गणना गर्दा जम्मा भेटिए 61 जना। यो रमिता देखिएको छ। गणपूरक संख्या नपुग्दा मंगलबारको प्रतिनिधि सभा बैठक कार्यसूचीमै प्रभावित भएको छ। पानी जहाज सञ्चालन सम्बन्धी विधेयकमाथि छलफल चलिरहेको थियो। छलफलपछि सभामुख देवराज घिमिरेले पानी जहाज सञ्चालन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृतिका लागि प्रस्तुत गर्न खोजे, तर गणपूरक संख्यामा यकिनको माग उठ्यो। नेकपा माओवादी केन्द्रकी सांसद रूपा सोशी चौधरीले गणपूरक संख्या यकिन गर्न माग गरिन्। 3 मिनट घन्टी बजाएर चेक गरेर जम्मा 61 जना मध्ये टुप्पो भेटिए। 275 सदस्य प्रतिनिधि सभामा कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा 1/4 अर्थात् 69 जना सांसद आवश्यक हुन्छ। 1/4 सांसद नरहेको अवस्थामा जहाज सञ्चालन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृतिका लागि प्रस्तुत हुन सकेन, जबकि संसद सचिवालयका अनुसार 203 जना सांसदले हाजिर गरेर तलब पचाइसकेका छन्। हाजिर गरेर सांसदहरू सभामा नबस्दा कोरम नपुगेको हो। मंगलबार गणपूरक संख्या नपुगेपछि स्थगित कार्यसूची कम्तीमा आगामी साता साउन 7 गतेसम्मका लागि पर धकेलिएको छ, किनभने प्रतिनिधि सभाको अर्को बैठक साउन 7 गतेका लागि मात्रै राखिएको छ। हिजोको तलब ल्याप्पै पारे, के हेर्ने हो यस्तो ताल देशका सांसदको। अब साउन 7 गते किन संसद खुल्छ भन्दाखेरि त्यो दिन प्रधानमन्त्रीसँग ओठे जवाफ भन्ने शीर्षकको यो अर्को समाचार छ। आगामी साउन 7 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष कार्यक्रम प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। मंगलबार बसेको सभामुख देवराज घिमिरे मंगलबार बसेको सभामा सभामुख देवराज घिमिरेले साउन 7 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने जानकारी दिएका छन्। प्रधानमन्त्रीलाई प्रश्न सोध्न सांसदहरूले अगावै प्रश्न राख्न संसद सचिवालयमा उपलब्ध गराइसक्नुपर्ने हुन्छ भनिएको छ। ल, ओठे जवाफ चाहने सांसदले संसद सचिवालयमा प्रश्न टिपाउनु पर्यो भन्ने कुरो आयो। राष्ट्र ब्याङ्कबाट शेयर बजारमा यति धेरै हस्तक्षेप नहुने नीति बनाउन कार्यदलले दियो सुझाव भनेर यो ब्याङ्किङ क्षेत्र सुझाव सुधार कार्यदलले दिएको रिपोर्ट पछिको समाचार हो। यो ब्याङ्किङ क्षेत्र सुझाव कार्यदलले नेपाल राष्ट्र ब्याङ्कले शेयर बजारमा धेरै प्रभाव पार्ने गरी नीति बनाउन नहुने सुझाव दिएको छ। कार्यदलले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई बुझाएको प्रतिवेदन अनुसार शेयर बजारका सन्दर्भमा धितोपत्र बोर्ड र सम्बन्धित ब्याङ्कहरूलाई नै छाड्न सुझाव दिएको छ। राष्ट्र ब्याङ्कमा पौडेल गभर्नर नियुक्त भए लगत्तै वित्तीय क्षेत्रका समस्या र समाधानका लागि सुझाव दिन कार्यदल गठन गरेका थिए। कार्यदलले एक महिना अध्ययन तथा अनुसन्धान गरी ब्याङ्किङ क्षेत्रका समस्या सम्बोधन गर्न कार्यान्वयन तालिका नै बनाएर सोमबार प्रतिवेदन बुझाएको हो। केन्द्रीय ब्याङ्कले शेयर बजारको लगानी तथा शेयर बजारका सन्दर्भमा बनाउने नीतिले शेयर बजार धेरै प्रभावित भएको निष्कर्ष प्रतिवेदनले निकालेको छ। यसैले केन्द्रीय ब्याङ्कले समय समयमा शेयर बजारमा लगानी र कर्जा सम्बन्धी व्यवस्था नचलाउन कार्यदलले सुझाएको छ। यस विषयमा एउटा निश्चित व्यवस्था गरेपछि बाँकी सबै परिवर्तन तथा कार्यान्वयनको धितोपत्र बोर्ड अनि सम्बन्धित ब्याङ्कले नै गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। जस्तो केन्द्रीय ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिबाट मार्जिन कर्जामा एकल ग्राहक सीमा 15 करोडबाट बढाई 25 करोड पुर्याएको छ। केही समय अघिसम्म संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा तोकेको थियो। यसैगरी केही समय अघि शेयर धितो कर्जाको जोखिम भार पनि घटाएको थियो। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई शेयर लगानी गर्न दिए पनि बिक्री गर्ने अवधि एक वर्ष होल्ड गरिरहनु पर्ने अवस्था गरिएको व्यवस्था गरिएको छ। त्यसका लागि साथै ब्याङ्क तथा वित्तीय संस्थाले शेयर धितो कर्जाको प्राथमिक पुँजी 40% दिने व्यवस्था पनि गरिएको छ। त्यसैगरी सूचीकृत कम्पनीको शेयरका सन्दर्भमा पनि प्राथमिक पुँजीको 30% शेयरमा लगानी गर्न सक्छन्, तर त्यसरी गरेको लगानी बिक्री गर्दा भने प्राथमिक पुँजीको 20% भन्दा बढी बिक्री गर्न नपाउने व्यवस्था अहिले रहेको छ। केन्द्रीय ब्याङ्कले यति धेरै नीति ल्याउनुभन्दा पनि कर्जा दिने सीमा ब्याङ्कहरूलाई नै तोक्ने र बाँकी सबै धितोपत्र बोर्ड र सम्बन्धित ब्याङ्कलाई नै जिम्मा दिनुपर्ने सुझाव सुधार कार्यदलको सुझाव छ। केन्द्रीय ब्याङ्कले कार्यदललाई विभिन्न 6वटा विषयमा केन्द्रित भई सुझाव दिन भनेको छ। कार्यदलले पनि ब्याङ्किङ नीति नियमलाई उदार तथा विवेकशील, जोखिममा आधारित, प्रभावकारी सुपरिवेक्षण र ग्राहकमैत्री ब्याङ्किङ सेवाको विकासका सन्दर्भमा सुझाव दिएको छ। यसैगरी आर्थिक गतिविधि पूर्ण चलायमान बनाउन ब्याङ्किङ क्षेत्रले खेल्नुपर्ने भूमिका, ग्रामीण क्षेत्रमा कर्जा प्रभावकारी बनाउन चाल्नुपर्ने कदम, ब्याङ्क तथा वित्तीय संस्था गाभ्ने र प्राप्ति गर्ने अवस्था र त्यसपछि समस्या पहिचान र समाधान, नेपाललाई ग्रे लिस्टबाट बाहिर हटाउन ब्याङ्किङ क्षेत्रले खेल्नुपर्ने भूमिका र पुँजी बजारको विकासमा केन्द्रीय ब्याङ्कको समन्वयात्मक भूमिकाका सन्दर्भमा केन्द्रित भई सुझाव दिन अनुरोध गरेको थियो। कार्यदलले पनि सोही अनुसार सुझाव बुझाएको छ। केन्द्रीय ब्याङ्कका उच्च अधिकारीले यी कुराहरू जानकारी गराएका छन्। कार्यदलले तिनै 6वटा बुँदामा केन्द्रित भएर प्रतिवेदन बुझाएको छ। ती अधिकारीले भनेका छन्, मौद्रिक नीतिका लागि पनि तिनै 6वटा बुँदामा केन्द्रित भएर असार 24 गते सुझाव दिएको थियो। सोही अनुसार मौद्रिक नीतिमा समावेश पनि भइसकेको छ। राष्ट्र ब्याङ्कले कसेका नीति नियमहरूलाई आगामी दिनमा खुकुलो गर्दै जाने, सुपरिवेषणलाई एकदमै बलियो बनाउने, विवेकपूर्ण नियमन, साना क्षेत्र तथा कर्जा व्यवस्थित अनि उठ्न सक्ने खालको नीति बनाउनु पर्ने सुझाव कार्यदलले दिएको ती अधिकारीले बताएका छन् भनेर भनिएको छ। अझ धेरै लामो छ, मैले लगभग आधा अवधि पढेँ। राष्ट्र ब्याङ्कबाट शेयर बजारमा धेरै हस्तक्षेप नहुने नीति बनाउन ब्याङ्किङ क्षेत्र सुझाव कार्यदलको सुझाव भनेर यो अनलाइन खबरले लेखिएको थियो। यस्ता यस्ता समाचार आउँदाखेरि भएको शेयर पनि टकटकाएर हिँड्छन्। ल र एफडी हाल्ने 3% चोरा खन्तीलाई लो पारेर बाहेक अरू केही काम गर्न सकिन्न। ल अब यसपछि लागौँ अर्को सुखद खबरतिर। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर पेट्रोलमा 5 रुपियाँ र डिजेल मट्टीतेलमा 1-1 रुपियाँ घटाएको हो। इन्डियन आयल कर्पोरेसनबाट असार 31मा प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार मूल्य घटाइएको निगमले जनाएको छ। यसअघि पेट्रोल प्रति लिटर 165 रुपियाँ तथा डिजेल अनि मट्टीतेल प्रति लिटर 149 रुपियाँ थियो। परिवर्तित मूल्य सूची अनुसार अब पेट्रोल 160 रुपियाँ र डिजेल अनि मट्टीतेल 148 रुपियाँ कायम भएको छ। यो मूल्य हिजो राति 12 बजेदेखि लागू भइसकेको छ भनेर अनलाइन खबरमा लेखिएको छ। अब अनलाइन खबरको आजको लागि अन्तिम खबर छ। शेयर बजारका सबै सूचक बढे, नेप्से 2760 अङ्कमा भन्ने हिजोको बाउन्स ब्याकको समाचार छ। टेको निकाल हेरेर स्केल लिएर हिँड्नेलाई हिजो आ गरेर मुखा तिनवटा झिँगा छिरे भन्ने कुरो सुनिँदै थियो। मङ्गलबारको शेयर बजार परिसूचक सबैका सूचकहरू बढेका छन्। नेप्से परिसूचक झन्डै 35 अङ्कले बढ्दा 1.26% बढेको हो। सो वृद्धिपछि 2760 अङ्कमा बजार पुगेको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 8 अर्ब 17 करोड कारोबार भएकोमा आज 9 अर्ब 41 करोड कारोबार भएको छ। कुल 209 कम्पनीको मूल्य बढ्दा जम्मा 39 को घटेका छन्। यस सबै समूहका सूचकहरू बढेका छन्। सबैभन्दा धेरै ब्याङ्किङमा 1.81%ले बढेको छ। विकास ब्याङ्क 1.22, फाइनान्स 1.79, होटल तथा पर्यटन 0.93, हाइड्रो पावर 1.71, लगानी 1.08, जीवन बिमा 0.68, उत्पादन तथा प्रशोधन 0.88, माइक्रो फाइनेन्स 1.28, जीवन बिमा निर्जीवन बिमा 0.76 अर्थात् अन्य 0.52 र व्यापार समूह 0.85%ले बढेका छन्। सुपरमादी हाइड्रोको मूल्य सबैभन्दा धेरैले बढेको छ। राप्ती हाइड्रो पछि पछि छ भने ओम मेगाश्री फार्मास्युटिकलको मूल्य पनि हिजो बढेको छ। भगवती हाइड्रो पावरको मूल्य, शुभम पावरको मूल्य, चिरको हाइड्रो पावरको मूल्य र सप्तकोशी विकास ब्याङ्कको मूल्य भने ओह्रालो लागेर मान्छेलाई ऐया ऐया बनाएको छ। धेरै कारोबार भएका कम्पनीमा बुटोल पावर, नेफ्रा हरित ऋणपत्र, राधी विद्युत company, NIC Asia bank, NRN infrastructure क्रमशः अगाडि रहेका छन् भने बजार पुँजीकरणको हिसाबले 45 खर्ब 79 अर्ब रुपियाँ पुगेको छ भनेर यसो बजार बढ्नलाई पुँजीकरण चाहियो चोरा खन्तीहरूलाई। अब त बजार 5400 हो नि भनेर कुन दिन कान्तिपुरको कारोबार भन्ने कार्यक्रममा गएर अन्तर्वार्ता दिन्छन्। त्यो दिनको भोलि पर्सिपल्ट बेचेर भाग्नुपर्छ भन्ने कुरो अघिल्लो वर्षको इन्डिकेटर छ भन्दै लागौँ अनलाइन खबरलाई आज यति नै गरेर 20 साललाई कोट्याउनतिर।
अब यो जीवन बिमा बोकेर बस्नेलाई टाउको दुखाइका समाचारहरू छन् हिजो आज। रिपोर्ट चाहिँ राम्रो छ, तर यी पत्रिकाहरू त्यस्ता हुन् कि पत्रकार त्यस्ता हुन् बुझ्न सकेका छैन कि अकुमुलेसन नसकिएको हो कि लाइफ इन्सुरेन्सपट्टि भन्ने देखिन्छ। जीवन बिमाकहरूमा नवीकरण नभएका पोलिसी थुप्रिँदै व्यवसायमा धक्का पर्ने सम्भावना, यस्ता यस्ता समाचारहरू पत्रकार लेखेका छन्। यसो मसान्तपछि रिपोर्ट आउँछ, क्वार्टर सिद्धिएपछि रिपोर्ट आउँछ, रिपोर्ट फेरि राम्रै छ, तर पनि सरेन्डर थुप्रिएका, नवीकरण नभएका यस्ता यस्तै चक्करले समाचार भाइरल बनाउँछन्। लगानीकर्ताका सेयर खसाल्दा खसाल्दा हायल घायल बनाइसके। 3 महिना बितिसक्दा पनि नेप्सेमा नयाँ अध्यक्ष आएका रहेनछन्, अझै पुरानो फोटो हटाइएको छैन भनेर ती पुरानो मान्छे को थिए भनेर भन्दाखेरिलाई के पौडेल थिए, शोभाकान्त पौडेल, तिनको फोटो अझै पनि झुन्डिरहेको छ। सरुवा भएर उहाँ गण्डकी प्रदेशमा गएर सचिव पड्काइसके। मङ्गलबार होइन, मङ्गलबार होइन, कुन बार हो? मङ्गलबार हो। करिब 35 अङ्कले बढो नेप्से, सबै समूह हरियाली। 20 सालको समाचारको शीर्षक। ल 21 साला लेख्नुपर्छ है, अब बुल बजार त यो बेरिसमा मात्रै 20 साला हो। नेप्सेको चार्टमा बुलिस माराबोजु क्यान्डल कस्तो देखियो त मनी फ्लोमा भनेर भनिन्छ। मनी फ्लोमा पनि हिजो बढ्दै गरेको छ। एमएफआईमा स्टोकास्टिक आरएसआई राम्रो छ, एमएसिडी लाइन पनि राम्रै देखिन्छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड बनेको सुटिङ स्टार, त्यसपछि बनेको बेरिस क्यान्डल, एक्जर्सन ग्याप रे त्यो पनि के हो भन्न पनि कति जाने हो। यस्ता कुराहरू आउँदो रहेछन्। भोलिपल्ट आयो भने इन्गल्फिङ रे, फेरि के डबल बटम बनायो, ट्विजर बटम बनायो पनि भन्न भ्यान चोरा खन्तीहरूले। यसरी सबै कुरो कोतर्न थाल्यो भने के जाति देखिन्छ भन्छन्। त्यही भएर धेरै नकोतरौँ, आफ्नो जे टार्गेट हेरेर किनेको त्यही टार्गेट हेरेर बेचौँ भन्ने कुरो छँदैछ। हिजो सर्वाधिक कारोबार भएका 10 टप 10 ब्रोकरहरूको हालत के रहेछ हेरिहालौँ। 7वटाबाट उच्च खरिद, ल हिजो चाहिँ किनेछन्। ल के रहेछ हेरी, अग्रवाल 6 नम्बर, 68को खरिदमा 65को बिक्री, बाइसेल रेसियो राम्रो छ। नासा दोस्रो नम्बरमा परेछ, 69को खरिदमा 58को बिक्री, हिजो त्यहाँबाट पनि खरिदै बढी आएको रहेछ। भिजन 34को कुरो हेरौँ, 41को खरिदमा 56को बिक्री। यिनलाई चाहिएको पैसा किन चाहियो पैसा भिजनलाई यसरी। अनलाइन सेक्युरिटिज 35को खरिदमा 36को बिक्री, सनी सेक्युरिटिज 35 खरिदमा 28को बिक्री, खरिदै बढिरहेछ 42बाट। इम्पेरियल 29 खरिदमा 25को बिक्री, हेर हावा कुदेका गुटुङ डुङ हावा कुदिछन्। सियर प्रो सेक्युरिटिज 24को खरिदमा 21को बिक्री, डाइनामिक मनी म्यानेजर 16को खरिदमा 23को बिक्री, एबिसी 21को खरिदमा 18को बिक्री, यहाँ पनि राम्रै रहेछ। त्रिशक्ति 20को खरिदमा 18को बिक्री। लगभग हेऱ्यो भने अधिकांश ब्रोकरहरूबाट खरिदको बढी छ। कोही कोहीलाई चाहिँ पैसा चाहियो र त्यही पैसा झोला हालेर हिजो पुतली सडकतिर कुद्दै थिए भन्ने कुरो सुनिँदै थियो। ल आजको लागि 20 साल पनि यति नै। 50 दिनभित्र युक्रेनसँग सम्झौता नगरे रुसमा 100% कर लगाउने ट्रम्पको भनाइ। म आएको 24 घन्टा त्यो रुस र युक्रेनको युद्ध अन्त्य गर्छु भनेर निर्वाचित भएका ट्रम्प निर्वाचन भएकै झन्डै वर्ष दिन हुन लागिसक्यो, अझै पनि 50 दिनको टाइम फ्रेम दिइरहेछ। ए हरि, अब बलियो को रहेछ शासक भन्ने कुरो त देखियो। अब शरद ओझा निलम्बनमा परेको कुरा त यहाँहरूलाई सबैलाई थाहा नै होला। अब हिजो हामीले समाचार पढेनौँ, तर हिजो सबै अस्तिको कुरा हो त्यो भने। अब सेवन्तक पोखरेल आएछन् बिमा प्राधिकरणको अध्यक्ष पदमा। यो नेपालको त्यो बिमा ऐनमा नै अब अर्थ मन्त्रालयका प्रतिनिधिले चाहिँ यो मिड टर्म जुन खाली हुन्छ त्यो समयमा अध्यक्ष हुन पाउने र त्यो पठाउन पाउने भन्ने कानुन छ, त्यही अनुसार आइपुगे। अब ती चाहिँ जेलै जाने रहेछन् 4 वर्ष तिनको त्यो यदि त्यो डुप्लिकेट प्रमाणित भयो भने ज्योतिषीका छोरा लास्टमा गएर जेलको बास होला जस्तो छ। निजी क्षेत्रले विद्युत उत्पादन गरेका कारण लोड सेडिङ हटेको हो भनेर यो भन्ने व्यक्तिको नाम हो शेरबहादुर देउवा। हिजोको इपानको कार्यक्रममा निजी क्षेत्रले जुन विद्युत उत्पादन गरेको छ त्यसकै कारण लोड सेडिङ हटेको हो, कुलमानलाई भगवान बनाउनु जरुरी छैन भन्ने कुरो चाहिँ घुमाएर आएछ, नेपाली पक्षले लेखेको छ। चर्चित भारतीय ब्रान्ड क्याम्पाकोला चौधरी ग्रुपले चाउचाउ त चलाउन सकेन, अब जुस लिएर आएर छन्। त्यो रिलायन्स सँग सहकार्य गरेर त्यो क्याम्पाकोला नेपाली बजारमा लिएर आएछ चौधरी ग्रुपले। हिजो एउटा कार्यक्रममा भएका कुराकानी हुन्। अब सफ्ट ड्रिङ्क आइपुगेछ, चिनी खान मन छ भने एक गिलास चिनी खान मन छ भने एउटा क्याम्पाकोला समाते भइगयो। वरुण हाइड्रो पावरको 100% हकप्रत सेयर आजदेखि आवेदन दिन सकिने समाचार आएको छ। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको असार 31 गतेदेखि 100% हकप्रत सेयर बिक्री गर्ने खुल्ला गरेको छ। कम्पनीले 1:1 अनुपातमा 53,58,170 किता सेयर जारी गर्न लागेको हो भनेर भनिएको छ। जो जो जेठ 22 गतेभन्दा अगाडि जो जो हुनुहुन्थ्यो 21 गतेसम्म कायम भएका सेयरधनीले ल भर्न सक्नुहुन्छ। फेरि मेरो छुट्यो नि हजुर भनेर टाउको नदुखाउनु होला। अब एसियन लाइफको पनि हकप्रत चलि नै रहेको छ। यसको आवेदन दिने म्याद कहिलेसम्म हो भन्ने चर्चा छ। असार 25 गतेदेखि 42% हकप्रत सेयर जारी गरिरहेको छ यो कम्पनीले भन्ने कुरा चर्चा छ भने साउन 13 गतेसम्म आवेदन दिन सकिने रहेछ। जेठ 15 गतेसम्म कायम सेयरधनीले गर्न पाउने यो राइट सेयर भर्न पाउने हो। ल एसियन लाइफ इन्सुरेन्सको कुरो छँदैछ। अब यसपछि जाउँ, मेयर हारेपछि भाग्य चम्को कसको भन्दाखेरि मेयर हारेपछि राष्ट्रिय सभा सांसद हुन पाइन् अनि कार्यकाल सकिने सकिने बेलामा झ्याप मन्त्री बनिहाल्यो। यिनको नाम हो भगवती नेउपाने। नेकपा एमालेकी राष्ट्रिय सभा सांसद भगवती नेउपाने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्त भएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मंगलबार अपराह्न नेउपानेलाई राष्ट्रपति रामचन्द्र पौडेलले पदमा नियुक्त गरेका हुन्। ल, हारेसी फाइदो, बा भएपछि सबै कुरो पाइयो। वाणिज्य विभागद्वारा दुई कम्पनीलाई 5 लाखभन्दा बढी जरिवाना। यिनले चाहिँ ठडाका ठडाइ छन्, कुमार दाहाल हो तिनको नाम। यी सरुवा भएर नगएसम्म चाहिँ यो दसैँ तिहार चाहिँ 365 दिनै लाग्ने भयो। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा उपभोक्ता ठगी गरेको र नियम विपरीत सञ्चालन भएका व्यवसायलाई दुई फर्मलाई 5,05,000 रुपियाँ जरिवाना तिराएको छ। एउटा हो राम टोबाको उद्योग प्रणाली, बुटोल उपमहानगरपालिका 11, ल 3 लाख रुपियाँ ड्याममै। अर्को एसबिएल प्रोफेसनल प्रणाली, ललितपुर महानगरपालिका वार्ड नम्बर 2, 2,05,000 रुपियाँ च्याप्पै। अरू पनि छन् तन्ने ठुल्ठुला सानसानो रकम भएका, 3 दिनभित्र हिसाब लिएर आऊ भन्ने त थुप्रै छन्। 9वटा कम्पनीमा सामान्य निर्देशन दिएको सम्मका यो लिस्ट फोटो अगाडि राखिएको रहेछ। ट्रेड टावरको दोस्रो बजारमा सूचीकृत भएर छ सेयर, बुधबारदेखि सेयर कारोबारमा आउने भनेर टिटिएल सानवीको अझै भएको छैन, के पारा होस्, डिमान्डमा आइसक्यो। यता ट्रेड टावरको आजैबाट कारोबार भन्ने कुरा आयो। पाकिस्तान र चीन बीच सार्कको विकल्प खोजी गर्दै रहेछन्। ल, भारतलाई हटाएर बाँकी काम गर्ने होलान्। यो पनि समाचारका यो आर्थिक अभियान दैनिकमा छ। ऊर्जा विकासमा सहजीकरण गर्न माग गरिएको रहेछ। यो जलविद्युत आयोजनालाई सहज बनाउन समयमै EIA स्वीकृत भइरहेको छ भनेर चर्चा गरिएको त्यही हिजोको पानको कार्यक्रममा, हिजो नोकझोक पनि भएको छ त्यो कार्यक्रममा, हामी एकछिनमा पढ्छौँ त्यो समाचार। भूमि व्यवस्था मन्त्री अधिकारी पनि कठघरामा आइपुगेका छन् भनिएको छ भने 78 लाख पैसा ल्याएर मेरो कम्पाउन्डमा छोडिदिए भनेर भन्ने ती मन्त्री गुप्ताले पनि राजीनामा दिइसकेका छन् भन्ने चर्चा छ। कसैले 78 लाख रुपियाँ बोकेर अर्काको घरको कम्पाउन्डमा लगेर छोडिदिन्छ त्यति सजिलै, लाज सरम नभएपछि जे बोले पनि भइगयो। अब अहिलेका यी भिजिट भिसा मन्त्री रमेश लेखकको चर्चा छ। छानबिन नै नगरी गृहमन्त्री लेखकलाई उन्मुक्ति दिने तयारी गरिँदैछ भन्ने समाचार आएको रहेछ नयाँ पत्रिकामा। 2 महिना पनि नपुग्दै हटाइए विमानस्थलका अध्यागमन प्रमुख भनिएको छ। हिजो यिनलाई पनि हटाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन कार्यालयबाट भिजिट भिसाको नाममा हुने मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि नै छानबिन नै नगरी उन्मुक्ति दिने तयारी गरिएको छ। सेटिङमा अध्यागमन मार्फत हुने गरेको संस्थागत असुली धन्दालाई संरक्षण गरेको आरोप उनीमाथि छ भनेर भनिएको छ। अब 84 पछि नयाँ पार्टी नआइकन यीमाथि अनुसन्धान नहुने स्थिति देखियो। अब डिम्बको अवैध कारोबार एउटा अचम्मको समाचार आएको छ। किशोरीलाई डिम्बको 10,000 ग्राहकसँग 20 लाखसम्मको असुली, यो समाचार आएको छ। Hope fertility and diagnostic PVT LTD भनेर यो कहाँ रहेछ यो ठाउँ चाहिँ, लोकेसन काठमाडौँ र काठमाडौँ हो, कुन बहाल हो यो, बबर महल हो कि जस्तो देखिन्छ। यो ठाउँबाट डिम्बको पनि तस्करी हुन लाग्छ। यस्तो छ देशमा, हेर्नुहोस्, केही बाँकी राखेन, गरिबका छोराछोरीलाई त सिद्धाएरै सक्ने। अब 72 अघि विवाह गरेकी छोरीले अंश नपाउने सर्वोच्चले गर्यो फैसला। 72 पछिकोलाई चाहिँ अब म माइतै बस्छु, अंश लिन्छु, माइत फर्केर आएँ, बिहा गरेपछि नि डिभोर्स गरेर आएँ भने मलाई सम्पत्ति चाहियो भन्न पाइयो भन्ने कुरो सर्वोच्चको हिजोको फैसलाबाट उल्लेख गरेको कुरा यो नयाँ पत्रिकाले पनि लेखेको छ। घुसकाण्डको पटाक्षेप यो सम्पादकीय हो। यो सङ्घीय मामिला मन्त्री र अहिलेका कृषि मन्त्रीले गरेका नौटङ्कीको समाचार यो नागरिक दैनिकले सम्पादकीय लेखेको छ। 20 वाणिज्य ब्याङ्कद्वारा 106 अर्ब बढी सेयर धितो कर्जा प्रवाह भएको रहेछ। कुनको कति छ भनेर सूचीसहित निकालेको छ। डेटा हेऱ्यो भने यो margin nature loan by commercial bank till 2082 वैशाख 2082 जेठसम्मको डाटा रहेछ। 15,077 यो इन मिलियन हो, त्यही अनुसार बुझ्नु होला। नबिल ब्याङ्कको 15,077, त्यस्तै ग्लोबल आइएम ब्याङ्कको 11,602, कुमारी ब्याङ्कको 9,478, सिद्धार्थ ब्याङ्कको 8,414, प्राइम कमर्सियल ब्याङ्कको 8,168, नेपाल ब्याङ्कको 7,727, सिटिजन ब्याङ्कको 6,851, लक्ष्मी सनराइजको 6,169, राष्ट्रिय वाणिज्य ब्याङ्कको 6,006, प्रभु ब्याङ्कको 4,524, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 3570, त्यसपछि गएर नेपाल इन्भेस्टमेन्ट मेगाको 3,280, सानिमा ब्याङ्कको 3,016, एभरेस्ट ब्याङ्कको 2,827, हिमालयन ब्याङ्कको 2,456, माछापुच्छ्रेको 2,297, नैनेस एसियाको 2,097, एनएमबी ब्याङ्कको 2,002, नेपाल एसबिआईको 616 छ भने स्ट्यान्डर्ड चार्टरको 0 छ। टोटल हेऱ्यो भने 106, 186 पछाडि मिलियन हो। आफै बुझ्नु होला सुन्न लगाएर। 20 वाणिज्य ब्याङ्कद्वारा 106 अर्ब बढी सेयर कर्जा प्रवाह, यो 20मा स्ट्यान्डर्ड चार्टर छैन, 0 छ भने बाँकी 19वटाको डाटा हो भन्ने कुरा बिजनेस पार्टनरले एउटा डेटा लेखिदिएको रहेछ, मैले यहाँहरूलाई पढेर सुनाएँ। झापा इनर्जीले पायो आइपिओ निष्कासन अनुमति, यो शीर्षकको खबर छ। अर्को नेपाल विद्युत बोर्डले झापा इनर्जी लिमिटेडलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। बोर्डले असार 31 गते कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको हो। बोर्डबाट अनुमति पाएसँगै अब कम्पनीले 9,50,47,500 रुपियाँ बराबरको 9,50,445 75 किता सेयर निष्कासन गर्नेछ। लु अर्को लुक्या पाएछ।
कुन चाहिँ लाग्ने हो, कुन ल र फस्ने हो। यो लोक्यामा आउँदा पनि बडो डर छ हो। 9 लाख किता आउँदा के होला हेर्नु, अब 4-5 लाख किता हद्दै भए फ्लोटेड होला, अनि त्यसपछि त जहाँ पुऱ्यायो नि भयो, 4 लाख किता त एउटै किन्न सक्छ। आइपिओ बारे अर्थ समितिले धितोपत्र बोर्डलाई फेरि दियो अर्को निर्देशन। निर्देशन दिन नेपालमा जानेका छन्। संसदको अर्थ समितिले धितोपत्र बोर्ड सेवनलाई आइपिओ बारे अर्को फेरि निर्देशन दिएको छ। नेटवर्कलाई देखाएर कम्पनीहरूको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ प्रक्रिया रोकिएको सम्बन्धमा यसअघिको निर्देशन कार्यान्वयन नभएपछि अर्थ समितिले फेरि निर्देशन दिएको हो। ल, नेपाललाई निर्देशन दिन जाने छैन हौ। 7 वर्षदेखि रोकिएको ब्रोकर मार्फत सेयर दिँदो कर्जा अब अघि बढ्ने, कुन ब्रोकरले दिन्छन् यसो सेवा? बीच पार्टी लेखेको समाचार। हिजो धितोपत्र संशोधन नियमावली के के आयो हिजो अर्थ मन्त्रालयबाट, अब त्यो कुरा बनेर आउँछ। बोर्डका अनुसार 38 मध्ये 16वटा ब्रोकरले आवश्यक पुँजी पुर्याइसकेका छन् भने बाँकी रहेका 22वटाले पुँजी पुर्याउन अब बाँकी छ। पुँजी पुर्याउने ब्रोकरमा Shrikrishna, Aryatara, Sundara, Agrawal, Lynch stock, Kohinoor, Nepal investment, JF, Siprabi, Bhrikuti र कुमारी लगायतका रहेका छन्। नेपाल स्टक एक्सचेन्जले 21 ब्रोकरलाई लाइसेन्स दिएको भए पनि हालसम्म कुनै पनि कम्पनीले सेवा सञ्चालन भन्ने गरेका छैनन्। पुँजी समस्याका कारण सेवा रोकिएकोमा अब बोर्डले समाधानको बाटो खोलेको हो भन्ने कुरा आयो। अब सेयर दितो कर्जा अर्थात् मार्जिन लेन्डिङ पनि अब ब्रोकर कम्पनी मार्फत सञ्चालनमा आउने सम्भावना बढेको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र व्यवसाय नियमावली 2064 संशोधन गरेर 20 करोड चुक्ता पुँजी पुर्याएका भएका ब्रोकरहरूलाई पनि त्यो सेवा दिन सक्ने व्यवस्था गरेपछि यस्तो सम्भावना देखिएको हो। ल, हामी त्यो 78 सालमा सेवनमा बुझाएका बुँदामा अब त माग के छन् तिमीहरूका भनौँ भने ब्याङ्कलाई ट्रेडिङ खोलिदेऊ भन्ने भए अरू केही बाँकी नरहने भयो। ब्रोकर लाइसेन्स देऊ पनि भयो, अब पुँजी पुऱ्याइदेऊ पनि भयो, 15 करोडलाई हटाइदेऊ पनि भयो, बढाइ संस्थागतलाई खोलिदेऊ पनि भयो, 4-12 हटाइदेऊ पनि भयो, जम्मै पुगिसक्यो। अब लास्टमा गएर ब्याङ्कलाई ट्रेडिङ खोलिदेऊ र ब्याङ्कले किनिदेऊ सेयर, हामी आरटिएम बेच्छौँ भन्ने भए केही छैन माग। यस्ता बेलामा पनि भाग्छन्, भागौँ भाग। नेटवर्कलाई देखाएर आइपिओ नरोक्न दिएको निर्देशन कार्यान्वयनबारे सेवनलाई अर्थ समितिको अर्को प्रश्न। ल, यो चाहिँ क्लिकमान्डु समाचार शीर्षक थियो। अमेरिकी केन्द्रीय ब्याङ्कका अध्यक्ष पावललाई हटाउन किन मरियते गर्दैछन् ट्रम्प? ल हेर्नुहोस्, केन्द्रीय ब्याङ्कको त्यहाँ पनि बडो छ, यो पावलले गर्नु गरेको ट्रम्पले भनेअनुसार माने होइन, त्यहाँ पनि जोर जुलुम लगाएका छन् डोनाल्ड ट्रम्पले। असारे खर्च, सरकारको असारे खर्च एक महिनामै 2 खर्ब 33 अर्ब सकियो। हेर त सुहा, बिहिबारबाट नयाँ बजेट कार्यान्वयनमा आयो आउने भन्ने कुरा चर्चा रहेछ। ल, कति पैसा बाँडेको असार, यो डाटा हेऱ्यो भने त ओहो, यो भुक्तानी मात्रै दिए काम त पहिले भइसकेको छ भन्छन् फेरि भन्न पनि डाँकाहरू। इतिहासले सम्झने मर्जर, यो मौद्रिक सुशासनबाट आएको अर्को एउटा लेख छ। मर्जरका कारण कुन कुन वित्तीय संस्थाको मेटियो इतिहास भनेर जान्न चाहनुहुन्छ भने एउटा छलाङ मारेको र त्यो मारेको छलाङपछि थल परेर खुट्टा भाँचिएर नामो निशान हराएका कम्पनीहरू के के छन् भन्दाखेरि Lakshmi bank and HISEF finance भनेर चाहिँ के हो, यो मर्जर भएर छ, हिसेफ फाइनेन्स। त्यस्तै नेपाल बङ्गलादेश ब्याङ्क पनि हरायो, नेपाल बङ्गलादेश फाइनेन्स पनि हरायो, नारायणी फाइनेन्स पनि चैट, नेसनल फाइनेन्स पनि चैट, नेपाल बङ्गलादेश ब्याङ्क पनि हरायो, नेपाल श्रीलङ्का मर्चेन्ट पनि चैट, हिमचोली विकास ब्याङ्क नाम कसले सुन्नुभयो होला, के सुलियो यो, वीरगञ्ज फाइनेन्स पनि हिँड्यो, काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क पनि हरायो, शिखर फाइनेन्स पनि हरायो, infrastructure development bank and Swastik merchant पनि चैट भए, मर्जर भएर पनि त्यसपछि पनि हरायो, बिजनेस डेभलपमेन्ट ब्याङ्क पनि चैट भयो, युनिभर्सल फाइनेन्स पनि गयो, अन्नपूर्ण डेभलपमेन्ट ब्याङ्क पनि गयो, सूर्यदर्शन फाइनेन्स पनि गएछ, कोही त नापै नसुनेको। Machhapuchhre bank and standard finance, यो माछापुच्छ्रे जिउँदैछ, अर्को गयो। ग्लोबल ब्याङ्क जिउँदैछ, आइएमए फाइनेन्स हरायो, लर्ड बुद्ध फाइनेन्स पनि हरायो, पशुपति डेभलपमेन्ट ब्याङ्क हरायो, के हो उद्धरण विकास ब्याङ्क के हो यो, के उद्धरण हो, भिभोर पनि हरायो, भाजुरत्न फाइनेन्स पनि हरायो, बुटवल फाइनेन्स पनि हरायो, के अल्पिक एभरेस्ट फाइनेन्स पनि हरायो, ल नामै सुनेको थिइनँ मैले त। साइन डेभलपमेन्ट ब्याङ्क पनि हरायो, रेसुङ्गा पनि हराएछ, प्रुडेन्सियल फाइनेन्स पनि हरायो, NIC Asia and bank of Asia अहिलेसम्म त जिउँदैछ, कुन दिन चाउचाउमा लान्छ कसले, ब्याङ्क अफ एसिया पनि हरायो, दियालो विकास ब्याङ्क चैट, प्रोफेसनल डेभलपमेन्ट ब्याङ्क हरायो, अरनिको डेभलपमेन्ट ब्याङ्क छ कि छैन हेर्नु होला, सूर्य डेभलपमेन्ट ब्याङ्क पनि हरायो, रोयल मर्चेन्ट ब्याङ्किङ पनि हरायो, ए जम्मै हरायो, कति रहेछन् हौ, टन्नै टन्नै छन् त हौ। ओह मर्जरले त ओ 40 अझै छ, 45 50 55 ओह 60 अझै 69 76, ए कम्पनी त टन्नै रहेछन्, अब यो पढेर साथै हुँदैन, 90 100 105, ल ओहो कम्पनी त टन्नै हराएछ नि त नेपालमा, मर्जर 27 140, ओहो ल यी कम्पनी तपाईँलाई जान्न मन छ भने चाहिँ यो क्लिक मान्डुले एउटा दुःख गरेको छ, 161वटा संस्थाको मर्जर भएर छ विगतमा, यीमध्ये धेरै चाहिँ अधिकांश अहिले तिनको नामो निशान छैन, त्यही पनि संस्था खोल्नुपर्छ भन्छन्, चलाउन सक्दैनन् नामनाहरू। कसरी गरिन्छ पैसाको हरिसाब र आपूर्ति व्यवस्थापन, मनी सप्लाईको विषयमा एउटा लेख छ, डिलीराम पोखरेल, डाक्टर डिलीराम पोखरेलको लेख हो, पढ्न सक्नुहुन्छ। उहाँ कार्यकारी निर्देशक नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक हुनुहुँदो रहेछ। कसरी गरिन्छ पैसाको हरिसाब, ल यो मार्क कार्नी बडो सुनेको नाम, अर्थात् सङ्कटका व्यवस्थापक, दुई देशका गभर्नरदेखि क्यानाडाका प्रधानमन्त्रीसम्म। अहिलेका क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले बेलायतदेखि लिएर आफ्नो देशसम्म गरेका उनका सफलताका कथाहरू गभर्नरदेखि क्यानाडाका प्रधानमन्त्रीसम्म भनेर लेखिएको छ। यिनले के के गरे त सङ्कट व्यवस्थापनमा भन्ने कुराहरू क्विकमा लेखेको रहेछ। अब मेरो लगानीतिर लागौँ। हिमालय ब्याङ्कको एफपिओमा आजदेखि आवेदन दिन सकिने। लौ 170मा किन्न नपाएकोले अब 157मा किन्न पाइन्छ। 10 किता मलाई नि परेन भनेर रुने दिन आइहाल्यो ब्याङ्क हो। 10 किता नि पाइएन नि सरहरू भन्ने दिन आयो। हेर्दा हेर्दै ब्याङ्क पनि 170 आयो बेला 130 आयो बेला किन्दैनन् दामनाहरू। अब मार्जिन कर्जा प्रवाहमा सबैभन्दा अगाडि नोबेल ब्याङ्क, ग्लोबल पछि पछि, यो डेटा आएको रहेछ, सबैतिर छ। अब घटेको भनेको मार्जिन कर्जा लोन चाहिँ कसको छ भनेर हेऱ्यो भने खासै कसैको छैन। 19वटै ब्याङ्कले दिएका छन्। 10,618.64 अघिकै डाटा हो, मेरो लगानीले पनि लेखेको रहेछ। लाभांश पुनरावलोकनको गर्ने नीति लघुवित्तको नाफा बढाउन प्रोत्साहन गर्छ रे। लाभांश पुनरावलोकन गर्ने नीतिले लघुवित्तको नाफा बढाउन प्रोत्साहन गर्छ। नाफा त बढाउँछ, बाँड्नलाई 15% हटाउँछ भनेर आ गरेर बसेर के गर्ने, इपिएस 2 रुपियाँ 3 रुपियाँ हुन्छ भन्ने कुरो चाहिँ भनिदिनु पर्छ। हेर्नुहोस्, अब टोपीलालहरू बसेका छन्, बुरुको उफ्रेका छन्, टुप्पा टुप्पामा आओ आओ भनेर दुर्गा प्रसाईको पारा गर्छन्, ख्याल गर्नु होला। अब भिडियोहरू देखिँदैछ, स्ट्याटसहरू देखिँदैछ, ग्राहक बोलाउने काम भइरहेको छ। राम्रा कम्पनीमा बस्दाखेरि मरिँदैन, तर फलाना छ रे भनेर गयो भने फलानाले कति बेला आउला भनेर टाउको बज्रिने गरी टिनी हुने गरी हान्छ, ख्याल गर्नुपर्छ। अब वैदेश ग्रुपले नेपालमा भित्राएछ प्रसिद्ध चिनिया चार्जिङ बेनी भन्ने ब्रान्ड, 15 ठाउँमा चार्जिङ हब बनाउने स्थिति रहेछ। बेनी भन्ने चार्जिङ मेसिन चाहिँ नेपालमा ल्याएछन्। यो ल्याउने ग्रुपको नाम चाहिँ वैदेश ग्रुप भनिएको छ। ल अब 15 ठाउँमा चार्जिङ स्टेसन बनाउने रहेछन्, यो कुरा क्यापिटल नेपालमा लेखिएको छ। एउटै मोबाइल नम्बरमा फरक फरक सेवा प्रदायक छान्ने हङकङ मोडल चाहिँ जसले बनायो 6G को 6 जेनेरेसनको रोड म्याप भनेर भनिएको छ। यो नेपालमा पनि त्यस्तो अवस्था कहिले आउँछ भन्ने कुरो छ। ऊर्जा क्षेत्र विकासमा वनको कानुन बाधक बनेको छ भनेर हिजो भएको इपानको कार्यक्रममा शेरबहादुर देउवालाई अगाडि राखेर भनिएको रहेछ। उहाँले यो नेपाल धितोपत्र बोर्डका अध्यक्ष सेवनका अध्यक्ष सन्तोष नारायण सेठले गलत काम भनेर त्यहीँ भन्नुभएको छ। ब्याङ्कमा निक्षेप वृद्धि भएको छ। सिडी रेसियो अब आयो 75.82। हामी एकछिनमा राष्ट्र ब्याङ्कको डेटा पढ्छौँ। सिडी रेसियो त अब आ बैल मुझे मार भन्ने एउटा हिन्दीमा उखान छ, पैसा ल्याएर मेरो टाउका हान भनेर भने जस्तो भएको छ राष्ट्र ब्याङ्कलाई। निर्देशित कर्जा हटाउन समितिको सुझाव, राष्ट्र ब्याङ्कको नीतिमा व्यापक परिमार्जन चाहिँ आवश्यक छ भनेर ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदलले दिएको कुरो हो। अब सर्कुलरमा यस्तै यस्तै कुराहरू आउने अपेक्षा हामी गर्न सक्छौँ। अब यसपछि सिंहदरबार पोस्टतिर लागू राजस्व सङ्कलन 11 खर्ब नजिक पुगेको छ। अर्थतन्त्रको आकार 4 खर्बले बढेको छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। सिंहदरबार पोस्टमा उहाँको अन्तर्वार्ता आएको रहेछ, मुसुक हाँसेको फोटो छ। भुइँ मान्छे राजनीतिमा आउने हो भने व्यवसाय पनि गर्नुपर्छ भन्ने व्यक्तिको नाम हो शान्ता चौधरी। उहाँले यो शान्ताको अचार कमलरीदेखि सांसद अनि सफल व्यवसायीसम्म भनेर उहाँको अन्तर्वार्ता पनि आएको छ। आफू मात्र नभएर 35 जनाभन्दा बढी दिदीबहिनीहरूलाई रोजगारी दिएकी शान्ता चौधरी राजनीतिमा आउन चाहने भुइँ मान्छेहरूलाई केही आम्दानीको बाटो आफै बनाएर राजनीतिमा आउन सल्लाह दिएकी छिन् भनेर भनेकी छिन्। जे होस्, ठुला बडाको आशीर्वाद भएपछि यत्तिको नहुनु के नहुनु, यत्तिको नभएर के हुनु है। गोर्खा ब्रुवरीले लिँदैछ राज ब्रुवरी। ल अब रमी त यहाँ देख्न पाइने भयो। कानुन विपरीत गएर बजारमा मोनोपोली गर्ने प्रपञ्च अब यहाँ सिन्डिकेट चल्ने स्थिति बनेको छ। कुनै पनि दुई उद्योग र कम्पनी मिसिँदा कुल उत्पादन तथा वितरणमध्ये 40% भन्दा बढी उत्पादन र वितरण हुने भएमा प्रतिस्पर्धा नियन्त्रित हुने अवस्थाको नियत हुने ठहर छ भनेर भनिन्छ। नेपालमा बियर बजारमा एक्लै 55% भन्दा बढी हिस्सा ओगट्ने गोर्खा ब्रुवरी आफैमा एउटा जायन्ट कम्पनी हो। के का जायन्ट अहिले त खाइन्ड भइसक्यो। उत्पादन क्षमता तथा वितरणको परिमाण हेर्ने हो भने गोर्खा ब्रुवरीको एक्लै साम्राज्य जस्तै छ। यति ठुलो कम्पनीले अर्को बियर कम्पनीलाई गाभ्ने भएको छ। खेतान समूह गोर्खा ब्रुवरीबाट बाहिरिएपछि जावलाखेल ग्रुपको राज ब्रुवरीलाई भित्राउने तयारी र त्यसको मूल्याङ्कन बापत गोर्खा ब्रुवरीको सेयर दिने भएको हो। त्यसको अन्तिम स्वीकृति भने अझै भइसकेको छैन। गोर्खा ब्रुवरीको यो तयारीको स्वीकृतिका लागि अहिले उद्योग विभागमा निवेदन परेको छ, जुन विषयमा बृहत अध्ययन भइरहेको विभागका महानिर्देशक राजेश्वर गेवालीले जानकारी दिएका छन्। खरिदका लागि निवेदन दिएका बेला अहिले नै बजारमा एकाधिकार खडा गर्नका लागि गोर्खा ब्रुवरीले उत्पादन करार सम्झौता गरेर राज ब्रुवरीबाट पनि उत्पादन गरिरहेको छ। यसरी भएको उत्पादनबाट बजार राज्यलाई आयकरमा सिधै नोक्सानी हुने गर्छ। गोर्खा ब्रुवरी नाफामा सञ्चालित छ भने राज ब्रुवरी घाटामा छ। घाटामा गएको उद्योगबाट उत्पादित गरेर बिक्री गर्दा राज्यलाई आउने व्यावसायिक आयकर कमी हुनेछ। गोर्खा ब्रुवरीमा बहुराष्ट्रिय कम्पनी कार्ल्सबर्गको लगानी हो। टुबोर्ग, गोर्खा लगायतका अन्य बियरहरू पनि यो कम्पनीले उत्पादन गर्दै आएको छ। र गोर्खा ब्रुवरी नेपाली बजारमा उत्पादन र वितरणका हिसाबले एक अब्बल कम्पनी नम्बर मात्र एक मात्र होइन, कुनै पनि प्रतिस्पर्धा उनको निकटसम्म छैनन्। गोर्खाको बजार हिस्सा 57% आसपास छ भने दोस्रो कम्पनीको बजार हिस्सा 16% आसपास छ। बजारमा एकछत्र गरिरहेको उद्योगले यस्तै प्रकृतिको अर्को उद्योगलाई गाभ्दा प्रतिस्पर्धा झन सीमित हुने र एकाधिकार प्रवर्धन गर्ने हुने जोखिम रहेको हुन्छ। कुनै पनि उद्योग व्यवसाय आपसमा गाभिन, खरिद गर्न र बिक्री गर्नका लागि कानुनी अडचन नभए पनि जब एकाधिकारको सम्भावना हुन्छ तब कानुनले रोक लगाउने व्यवस्था गरेको छ। प्रतिस्पर्धी प्रवर्धन तथा बजार संरक्षण ऐन 2063ले यस सम्बन्धी व्यवस्था गरेको छ भनेर राजबुरुहरीको हात हालेछ। राजबहादुर शाहले के गर्छन् हेर्नुपर्छ। अब एसडिएलै चलाउँछन् कि उतै लगेर त्यसलाई पनि गाभ्छन्, हेरौँला। अब यता बुम्बुमेलाई त यत्तिको भएपछि फन्डा भइगयो। अब हिजो त्यही इपानको कार्यक्रममा ऊर्जा मन्त्री र पूर्व ऊर्जा मन्त्री बिचमा मुखामुख भएर छ। जनार्दनले झोलामा खोला राखेको हिसाब मागेपछि ऊर्जा मन्त्री बने फायर। 12 वर्ष तपाईँले के के नाप्नुभयो भनेर भनेछन् हिजो। यो कार्यक्रममा भएको कुराकानी र त्यो फोटोसहित यो बिजमाण्डुले लेखेको छ। यस्तै सनसनीपूर्ण खबर आउने त्यही हो। अर्थ समितिले मन्त्रालयसँग माग्यो नेप्से पुनर्संरचनाको प्रतिवेदन भनेर बल्ल अर्थ समितिलाई पानी सङ्केछन्। मन्त्री खड्काको एक वर्ष कानुन तथा नीति निर्माणदेखि विद्युत व्यापारसम्म उनका सफलताहरू भनेर उल्लेख गरिएको छ। यो ऊर्जा खबरको समाचार हो। यसपछि हामी कता जान्छौँ भन्दाखेरि कान्तिपुर दैनिकतिर लाग्छौँ। अब बिचौलियाको योजनामा जग्गा हेर्न पोखरा समेत गएका थिए गुप्ता र रञ्जिता। होटलको बिल 7 महिनासम्म अझै बाँकी छ। यामा हो, धन्न राष्ट्रपति छ र यस्ता काण्डहरू बाहिर आउँछन् भनेर भन्दै थिए हिजो अस्ति। बिचौलियाको योजनामा जग्गा हेर्न पोखरा समेत गएका रहेछन् अहिलेका तत्कालीन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ। अनि बिचौलिया हुन् सुजन लामा। यी तिनैजनाको फोटोसहित कान्तिपुरको बक्स न्युज बनेको छ। एकदमै ठुलो है। होटलको 57,000 रुपियाँ बिल कसैले पनि तिरेका छैनन्। अझै 7 महिनादेखि रिसोर्टका कर्मचारीले ताकेता गर्दा पनि बिचौलिया लामाले कास्की मालपोतका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीलाई देखाउने र अधिकारीले लामासँगै उठाउन भन्दै आएका छन्। अतिथिका रूपमा बसेका मन्त्री र पूर्व मन्त्री समेत होटलको पहुँच पुगेको देखिएन। ल हेर्नुहोस्, हेर बेजेत, ए राम, सुशासनका समितिका आयोगका अध्यक्ष देशका प्रधानमन्त्री छन्, तिनकै मन्त्रीको पारा यस्तो छ। हेर लाज शरण, तिमीलाई भोट दिम्ला हल, पोखा आउला 84मा भोट माग्न। यार्चा आयो न ज्यान फर्कियो। यो चाहिँ कर्णालीबाट आएको समाचार हो। यो दुःखद कुरा। यार्चा टिप्न गएका व्यक्ति न यार्चा ल्याए न मान्छे नै फर्किए। लडेर उठेकी साहसी समीक्षा अधिकारीको विषयमा पुरै दोस्रो पेजमा लेखिएको छ। एकपटक लडेर केही फरक पर्दैन, उठ्न जान्यो भने के हुन्छ भन्ने कुरा समीक्षा अधिकारीले देखाएकी छिन् भनेर उनको विषयमा छ। रातो साडीमा टिटिक्क परेको फोटो सहित उनले जितेको एवार्डको पनि फोटोसहित यो खबर र यो लेख कान्तिपुरको भित्री पेजमा छ। समीक्षा अधिकारी लडेर उठ्न जानेकी एकजना गायिका। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताले एमालेमा तीव्र ध्रुवीकरण भएको छ भन्ने बक्स न्युज भित्री पृष्ठमा पनि बनेको छ। ट्रम्पवादी एसियाली रणनीतिको सन्तास भन्ने विषयमा शुभशङ्कर कणेलले लेख लेख्नु भएको छ भने मन्त्रीको राजीनामा आयो, विश्वसनीय अनुसन्धानमा अख्तियारको परीक्षा छ भनेर सम्पादकीय। यस्तै यस्तै कुराहरू छन् भन्दै लागौँ नेपाल समाचार पत्र दैनिकतिर। अब समाचार पत्र दैनिकको पहिलो पृष्ठमा तिनै बिचौलियाको चर्चा छ। बिचौलियासँगैको सामिप्यताले चट भयो मन्त्रीको पद। पूर्व मन्त्री नै बिचौलियाको भूमिकामा तत्कालीन भूमि सचिव पोखरेलको घरमा 5 लाख मागिएको थियो भनेर अर्जुन पोखरेल, राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको फोटोसहित यो खबर एकातिर छ भने अर्को चुनौतीका चाङलाई छिचोल्न सक्लिन्त नयाँ नियुक्त यो के मामिला मन्त्री, सङ्घीय मामिला मन्त्री नियुक्त भयो कि के न्यौपानेले, भगवती न्यौपाने भन्ने कुरो आयो। सिफारिस न्यौपानेले सङ्घीय मामिला मन्त्री, सामान्य प्रशासन मन्त्री नियुक्त भएको हो भन्ने कुरो आयो। ल गर्ने नगर्ने हेरौँला। अब यिनको नै आयु धेरै छैन, अर्को 6 महिना थप्ने होला। त्यसपछि एक दशकपछि बागदरबारमा रेक्ट्रोफिट हुँदै रहेछ। यो खबर पनि पहिलो पृष्ठमा छ भने आज समाचारपत्र दैनिक पढ्नको पछाडि एउटै कारण छ। आज यो महिनाको अन्तिम दिन र वर्षको अन्तिम दिन पनि हो र अन्तिम दिन के आउँछ तपाईँहरू सबैलाई थाहा छ। आज लगभग सबै ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूले यो इन्सुरेन्स के भन्छ इन्ट्रेस्ट रेट प्रकाशन गरेका छन्। लगभग हेऱ्यो भने एकदमै व्यापक रूपमा डाउनफल भएको छ। ब्याज दरको हेऱ्यो भने मुक्तिनाथको आएको छ, सानिमाको आएको छ, त्यसपछि गएर सिन्धु विकास ब्याङ्कको पनि ब्याजदर प्रकाशन भएको छ। लस्करमा हेर्दैछु के के को छ। आज ब्याजदर प्रकाशन हुँदाखेरि धेरैको ब्याज हदैसम्म घटेको देखिन्छ। यो लेभलमा आएर पनि यहाँ बेस्ट फाइनेन्सको पनि ब्याजदर प्रकाशन भएर छ। अब कति छ भनेर त अब एकछिनमा समाचार आइहाल्ला, यहाँहरूले हेरिहाल्नुहुन्छ। तर समग्रमा हेर्दाखेरि ब्याजदर घटेकै देखिन्छ। समाचारपत्र दैनिक आज पल्टाउनुको कारण यो पनि थियो। समाचार चाहिँ मैले ब्याजदरको समाचार अहिलेसम्म भेटेको चाहिँ छैन भन्दै राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। अब एकैचोटि हामीले 7-8 तारिकको मात्रै डेटा पढ्दै थियौँ, एकैचोटि 13 र 12 तारिकको डेटा रहेछ। आज 16 तारिक हो। 13 तारिकको डाटा हेर्दा 7,259 पैसो चाहिँ भर्रै बढेको छ। त्यो मङ्सिरमा धान भित्राउँदाखेरि बोरामा डालोबाट धान खनाए जसरी पैसा खनिएको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6,506, ल 6,500 भन्दा नि माथि लागिसक्यो। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 753, यो पनि 712-15तिर खेल्दै थियो, अब 53 पुगिसक्यो। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,580, अब छिट्टै हामीले 5,600 देख्न पाइन्छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,959 छ, छिट्टै 5,000 देख्न पाइन्छ यो पनि। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 621 छ। सिडी रेसियो 75.85, अब सिडी रेसियो त अब 76 भन्दा पनि मुनि गइसक्यो, यस्तो ताल छ। अन्तर्गत ब्याज दर 3, एक चम्चा चाहिँ बिहान बेलुका त्यो पूर्व गभर्नर महाप्रसाद अधिकारीलाई लर खुवायो भने यो तातो तातो, यो सिडी रेसियो हालत यस्तो छ, लगानीको हालत यस्तो छ, पैसा बढेको बढै छ, पैसा थुपारेर देश हुँदो रहन्छ भन्ने कुरो चाहिँ बल्ल महाप्रसादको छेद खुल्यो कि भनेर सुनाइदिनु होला। नभए एक चम्चा बिहान बेलुका यसो तातो पानीमा घोलेर खुवाइदिनु होला। अब जाउँ आजको प्रेरक प्रसङ्गतिर। विद्यार्थीको हिम्मत भन्ने शीर्षकमा रहेछ। त्यति बेला भारत अङ्ग्रेजको उपनिवेशमा थियो। अङ्ग्रेजहरू भारत सँगसँगै उनीहरूको चाडपर्वलाई पनि घृणा गर्थे। अङ्ग्रेजलाई डर लागिरहेको हुन्थ्यो भारतीय नागरिक आफ्नो चाडपर्वमा भेला भए र कतै विद्रोहको बिगुल नबजाइदिउन्, त्यसका लागि उनीहरू स्कुल कलेजका विद्यार्थीहरूबाट विशेष रूपमा सावधान रहन्थे। एकपटक पटनाको एउटा कलेजमा बिटमोर नामका एक नयाँ हेडमास्टर आएका थिए। उनी भारतीय विद्यार्थीसँग अत्यन्तै कडा व्यवहार गर्थे। उनी कलेजमा आएको धेरै समय भइसकेको थियो। दीपावली पर्व नजिक आउँदै थियो। सबै विद्यार्थीले सोचे यसपटक मिलेर दीपावली मनाउनुपर्छ, त्यस क्रममा कलेजमा पनि दीपावली गर्नुपर्छ। उनीहरू हेडमास्टर कहाँ यसका लागि अनुमति माग्न गए, तर उनले खड्केर भने बिल्कुलै हुँदैन, दीपावलीमा तिमीहरूको विशेष परीक्षा हुनेछ, जो विद्यार्थी अनुपस्थित रहनेछ त्यसलाई कलेजबाट बाहिर निकालिनेछ। सबै विद्यार्थी यस्तो कुरा सुनेर मौन भए। अङ्ग्रेज हेडमास्टरको विरोध गर्ने साहस उनीहरूमा थिएन। त्यसै बेला एकजना विद्यार्थी अघि बढेर भने, सर म यो परीक्षा बहिष्कार गर्छु, त्यस दिन म घरमा मै बसेर रमाइलोसँग दीपावली मनाउँछु। तिम्रो यत्रो हिम्मत? हेडमास्टर गर्जिहाले। ती विद्यार्थीमाथि 10-12 लट्ठी पनि वर्षाइहाले। तर त्यति गर्दा पनि ती विद्यार्थी आफ्नो निर्णय फेर्न तयार भएनन्। उनको यो दृढता देखेपछि ती गोरा हेडमास्टरले भने, यो विद्यार्थीले कुनै दिन ठुलो भन्दा ठुलो शक्तिलाई पनि डगमगाउनेछ। ठिक छ, तिमीहरूलाई कलेजमा दीपावली गर्ने अनुमति दिइनेछ। ती निडर र दृढ निश्चय विद्यार्थी छात्र थिए जयप्रकाश नारायण, जसलाई भारतीय समाजले लोकनायक भनेर पनि सम्मान गर्ने गर्छ भनेर यो अङ्ग्रेजको कालमा यो पटनामा भएको यो कहानी विद्यार्थीको हिम्मत भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्गको रूपमा नयाँ पत्रिका दैनिकमा लेखिएको थियो। मैले यहाँहरूलाई पढेर सुनाएँ। अब यस्तै त रहेछ नि, बजार घटेको बेला चिन्न नसक्ने, बढेको बेला किन्न नसक्ने भन्ने चर्चाले रोएका छन् स्टाटसको रूपमा। मान्छेलाई लखेट्न के चाहियो र अरू। अब नियामक कहाँ सुतेको छ, यो प्रश्न चिन्ह खडा गरेर एउटा मेसेज पठाउनु भएको छ। सेवन के हेर्छ, नेप्से के हेर्छ भनेर प्रश्न गरिएको छ। सिआइबी के हेर्छ, नियामक के हेर्छ? म त छक्क पर्छु बा, यो कस्तो खेल। बजार खुल्दा सबै अनलाइन बस्छन्, लाइभमा बसेर मूल्य तोक्छन्। टिकटक, क्लब हाउस, फेसबुकका नाममा खुलेआम चल्छ यो मूल्यको ड्रामा। टेलिग्राम, वाट्सएप ग्रुपहरूमा भित्री खेल चल्छ। इन्साइडरको नाममा नियममा धज्जी उडाउँछन्। कोही नबोल्ने लगानीकर्ताको आँसु कसले पो पुछ्ने? कहाँ छन् ती आँखा जसले यो देख्छन्? कहाँ छन् ती कान जसले यो सुन्छन्? बजारको यो व्यथिति कहिले रोकिन्छ? साना लगानीकर्ताको आशा कहिले पो जाग्छ? लाखौं भिड छ नयाँ लगानीकर्ताको, सपना बोकेर आउँछन् भोलिको धनी बन्नको, तर जालमा फस्छन् ठुला खेलाडीको। रगत पसिनाको कमाई जान्छ बर्बादीको। सेमिनार गर्छन्, जागरुकताका भाषण गर्छन्, तर पर्दा पछाडि आफै चलखेल गर्छन्। यो दोहोरो चरित्र कहिलेसम्म चल्ने हो? नियामकको चुप्पी कहिलेसम्म खप्ने हो? बजार पारदर्शी होस्, न्यायपूर्ण होस्, हरेक लगानीकर्ताको अधिकार सुरक्षित होस्, नत्र यो बजार जुवाघर जस्तो बन्नेछ र विश्वास गुमाएर आफै डुब्नेछ भनेर यो मेसेज पठाउनु भएको छ। नियामक कहाँ सुतेको छ भन्ने प्रश्न चिन्ह सहितको यो मेसेजका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब लागौँ कविवरका कविताहरूतिर। अब टिका बिनाका कविका कविता हेरौँ। भर्खरै 31 मिनट अगाडि आएको छ, फोटो सहितको कविता रहेछ। यो दुःखद खबर, यो मैले खबर चाहिँ पढ्न पाइनँ, मैले भेटाइनँ र त्यो कविता पढ्छु। त्योभन्दा अगाडि हिजोको छ। यो एक वर्षमा भ्रष्टाचारका फाइल लुकाउन दुई तिहाई भेला भए, बेचिएका झाहरू, बेचैन झाहरू चयनमा गए, शरणार्थी गिरिबन्धु र टिकापुर काण्ड शहीद भए, जेलमा जानुपर्नेहरू पनि सरकारमा गए, बिजुलीका अर्ब अर्ब बक्यौता कमिसनमा मिलाए, टी सर्ट लगाएको अपराधमा युवाहरू गिरफ्तार भए, कुलमानलाई लखेट्दा लखेट्दै 9 महिना गए, सहकारीका 87 अर्ब थुकै नलाई हजाम भए, हजारौं रोपनी घुसदान भए, आफ्ना पार्टीका भ्रष्टाचार मिठीपान भए, सुशासन ओभरफ्लो भएर देश ग्रेलिस्टमा गए, कुलमानलाई अपदस्थ, बालेलाई नाकाबन्दी भए, रविलाई प्रतिशोध, हर्कलाई घेराबन्दी भए, गभर्नर किनबेचमै 3 महिना गए, टियुको भिसीमा देखिहालियो के के भए, पोखरामा फेरि 25 अर्बमा 10 अर्ब भूमिगत भए, भिजिट भिसामा मान्छे बेचेर दिनका 50 लाख आम्दानी आए, मानव तस्कर बचाउन छानबिनको नाममा ख्वामिति बनाए, मुद्दा पनि आफैले हाले, फैसला पनि आफ्नै पार्टीका न्यायाधीशबाट गराए, गर्दिन गर्न दिन्न भन्दा भन्दै भ्रष्टाचार सम्पन्न गर्न र गर्नै लगाए, अन्तिममा सुनियो स्पेन गए, कोही उतै बसे कोही मात्रै आए भनेर हिजोको कविता थियो। आजको तातो छ, छेउमा फोटो छ राजीव खत्रीले लेखेको स्टाटससँगैको। आज दार्चुलामा 28 वर्षीय नारायण बुढाथोकीको तुइन चुडिएर महाकालीमा बेपत्ता भए। पुरै राजसत्ता विरुद्धको हत्याको केस चल्नुपर्ने घटना 21औं शताब्दीमा पनि ज्यानमा र तुइन यहाँ मान्छे भएर भनेर उहाँको स्टाटस थियो। अर्बौं खर्च गरेर बनाएको भ्यू टावर छ, भ्यू टावरमा बारदली छ, बारदलीमा दूरबीन छ, बेला बेलामा मान्छेहरू तुइनबाट नदीमा खसेनन् भने भ्यू टावर चढेर बारदली दूरबीनले के हेर्ने भन्ने यो कविता थियो। ल, यी कविताको लागि कविवरलाई धेरै धेरै धन्यवाद। आजको लागि सङ्कलन गरेका सम्पूर्ण सामग्री मैले सकेँ। गुड मर्निङ, नमस्कार, शुभ बिहानी भन्ने च्याटको सुरुवातसँगै welcome back भन्नुभएको छ। म कहीँ पनि गएको छैन। हिजो एकजना दाईको जन्मदिन थियो र त्यो जन्मदिन मानव सेवाको रूपमा मनाउने क्रममा हिजो भक्तपुरको एउटा त्यो वृद्धाश्रममा गएर हामीले मनाएका थियौँ र बिहानदेखि नै दिउँसोसम्म हामी त्यहीँ थियौँ। त्यसले गर्दाखेरि हिजो समाचार वाचन गर्न पाइएन, त्यसका लागि क्षमा प्रार्थी छु। मैले लेखेको पनि थिएँ। अब समाचार पढ्न छोडेर बजार घटेपछि भागो भनेर यहाँले सोच्नु भएको छ भने यो अबको बुलमा फस्ने तपाईँहरू नै हो। साना साना कुराले त्यसलाई एक्जाजरेट गरेर बढाउनु भनेको आफू सिद्धिनु भन्ने कुरा यहाँले बुझ्नुहुनेछ। आफ्नो काम पनि कहिलेकाहीँ गर्नु पर्यो, समाजसेवामा पनि बसेपछि गर्नु पर्यो, परिआएको काम गर्ने हो, यो पनि समाजसेवा नै हो, त्यो पनि समाजसेवा नै हो। त्यस कारणले सोही अनुसार बुझिदिन आग्रह गर्छु। समाचार भन्दा पनि अन्तिमको टुक्का सुन्न मजा आउँछ भन्ने कुरो चर्चा छँदैछ। ल, आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने लगभग 600 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि यति नै। भोलि ठिक 7 बजे बिहान फेरि समयले साथ दिएसम्म, स्वास्थ्यले साथ दिएसम्म फेरि आउँला, रमाइलो गरौँला, छलफल गरौँला, हक्कानिउँला, जे जे गर्नु छ गरौँला। आजको लागि यति नै। सबैलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्।